यस वर्षको साउन महिनाको पहिलो सोमबार पर्यटकीय नगरी पोखरामा बोलबम धार्मिक यात्रा सुरु भएको छ। साउन महिनाभर पोखराको बैदामी स्थित केदारेश्वर महादेव मणि सेवा आश्रम समितिको आयोजनामा प्रत्येक सोमबार सञ्चालन हुँदै आएको बोलबम धार्मिक यात्रा यो वर्ष पनि सुरु भएको हो। बोलबमको ध्वनिले शान्ति पाउन साराले भन्ने मूल मन्त्रका साथ सुरु गरिएको बोलबम धार्मिक यात्रामा भक्तजनले पोखरा 1 गाईघाटबाट जल लिएर 8 किलोमिटर दूरी हिँडेरै लेकसाइड स्थित केदारेश्वर मन्दिरको 108 शिवलिङ्गमा जल चढाई मुख्य मन्दिरमा पनि पूजाआजा गर्ने गर्छन्। यसपालि साउनमा 4वटा सोमबार परेका छन्। शिवलिङ्गमा पवित्र जल तथा बेलपत्र चढाउन कास्कीका विभिन्न स्थानसहित तराई र भारतका विभिन्न स्थानबाट पनि पोखरा आई व्यापार व्यवसाय गरेका भक्तजनको पनि बोलबम धार्मिक मेलामा बाक्लो उपस्थिति रहेको छ। यति बेला केदारेश्वर महादेव मणि र आसपासको ठाउँ जकीजकाउ भएको छ, धार्मिकमय भएको छ र श्रद्धालु भक्तजनहरूको बाक्लो भिड लागेको छ। भक्तजनको सहजताका लागि बिहान 3:30 बजेदेखि नै मन्दिरका चारवटै ढोकाहरू खुल्ला गरी सहज दर्शनको व्यवस्था मिलाइएको पनि विश्व हिन्दू महासङ्घका केन्द्रीय उपाध्यक्ष समेत रहनुभएका बोलबम संयोजक शङ्कर खरालले जानकारी दिनुभएको छ।
बोलबम बोलबम। म शङ्कर खराल, विगत 23 वर्षदेखि बोलबम समितिको संयोजक हुँदै आइरहेको छु। भगवान् आशुतोष भगवान् भोलेनाथ केदारेश्वरको अनुकम्पाले हामीले यो बोलबम कार्यक्रमको आजको पहिलो दिनको बोलबम कार्यक्रम अत्यन्त भव्यताका साथ सम्पन्न भइरहेको छ। आज पनि बिहान गाईघाटमा बिहान 7 बजीबाट नै अत्यन्तै भिड थियो र गाईघाटबाट जल उठाएर हामी बोलबमको नाराले शान्ति पाउन साराले बोलबम भन्दै बाजा गाजा झाँकी भजन कीर्तनसहित हामी आज केदारेश्वर महादेव मढीमा आएर जलार्पण गरिरहेका छौँ र समस्त भक्तजनहरू बिहान 3:30 बजेदेखि यहाँ लाइनमा हुनुहुन्छ भने सायद यो लाइन सिद्धिन 4-5 बज्छ होला। यति विशाल भिड आज केदारेश्वर महादेव मढीमा भइरहेको छ र म समस्त भक्तजनहरूलाई हामीसँग अब बाँकी रहेका 14, 21 र 28 गते पनि हामीले बोलबमलाई निरन्तरता दिनेछौँ। यसै गरी बोलबम हुनेछ। जो जति छुट्नुभयो, जान चाहँदा जाँदै छुट्नुभयो, उहाँहरू अब नछुटिदिनु होला, किनभने बोलबम पदयात्रा नै हो। बोलबम घरमा आनन्दले घरको सबै काम सिद्ध्याएर जलको भाँडा लिएर कोको बोतलमा पानी भरेर जल भरेर घर धारा पानी ल्याएर विसर्जन गर्दैमा धर्म हुने होइन। त्यो तपाईँहरूले भिड बढाउन आएको मेला हो। यदि तपाईँहरू शुद्ध तरिकाले तपाईँ यदि श्रावण महिनाको साँच्चीकै साधना गर्न चाहनुहुन्छ, श्रावण महिनामा साँच्चीकै बोलबम भगवान् आशुतोषलाई तपाईँले अन्तर हृदयबाट चाहिँ तपाईँले चाहिँ सेवा गर्न चाहनुहुन्छ भने जम्मा महिनामा 4वटा सोमबार, तपाईँलाई दिनदिनै भनेका छैनौँ, तपाईँका वर्षभरि भनेका छैनौँ, जम्मा 4वटा सोमबार जतिसुकै काम परे पनि तपाईँका आफ्ना बच्चाहरूलाई पनि सिकाउनुहोस्, सँगसँगै परिवारलाई लिएर आउनुहोस्, श्रीमान हुनुहुन्छ भने श्रीमतीलाई लिएर आउनुहोस्, श्रीमती हुनुहुन्छ भने श्रीमानलाई ल्याउनुहोस्। किन यो सिकाउने हो, सिकाउने चिज हो, हामीले अरूलाई हस्तान्तरण गर्ने चिज हो। हामीले एकजना मान्छेमा चाहिँ असल मान्छे जन्माउन सक्यौँ भने तपाईँको एउटा छोरो, एउटा बुहारी, एउटा परिवारमा एउटा बदमास निस्क्यो भने पुरा परिवार बर्बाद हुन्छ। एउटा सानो छेस्कोले सारो जङ्गल जलेर लाग्छ, सानो आगोको झिल्काले। त्यस्तै परिवारमा एउटा बदमास निस्क्यो भने के हुन्छ भने समाज बिग्रिन्छ। त्यस कारण परिवारका अन्य सदस्यलाई सिकाउँ, सत्मार्ग अध्यात्म सिकाउँ र तपाईँहरू सकभर गाईघाटमा जाने, बिहान जल उठाउने, स्कुटी र मोटरसाइकल एक दिन राखिदिनुहोस्, कम्तीमा एक दिन नचढ्नुहोस्, दुई चारजना नचढ्नुहोस्। बोल बम बोल बम भनेर भगवान् शिवजीको आराधना गर्दै बम भन्ने यति ठुलो मन्त्र हो, जो ओम भन्नु र बम भन्नु एउटै हो। र बम भगवान् शिवजीको प्रणव, यो ओमको प्रणव हो, शिवजीको महामन्त्र हो। त्यस कारण बम भन्ने शब्दको अत्यन्त पावरफुल मन्त्रको जाप गर्दै हामी केदारेश्वरमा जलार्पण गरौँ। आल्टु फाल्टु गफ गरेर अरूका कुरा काट्नुभन्दा, लाइनमा बस्ने बेला अरू कुरा गर्नुभन्दा पनि ओम नमः शिवाय बोल बम बोल बम भनेर आफूले मनमा नै बमको तपाईँले जप गरेर बसिदिनुहोस् भन्ने आग्रह साथ अब बाँकी हुने 14, 21 र 28 गतेका बोलबम कार्यक्रममा पनि तपाईँहरू सहभागी भइदिएर भगवान् आशुतोषको कृपा ग्रहण गर्नुहोस्, अक्षय पुण्य लाभ गर्नुहोस्। त्यो हामीलाई भनेको होइन, तपाईँ आफ्नोलाई लाभ लिनुहोस् र तपाईँको परिवारको लागि लाभ लिनुहोस्, कुल पितृ इष्टहरूलाई चाहिँ तार्ने काम गर्नुहोस् भन्ने कामनाका साथ मैले सबैलाई बोलबमको नमन गर्न चाहन्छु। ओम बोलबम।
श्रद्धालु भक्तजनको सेवाका लागि कतै सर्बत र खानेपानी त कतै स्वास्थ्य शिविर र स्वास्थ्य चेकजाँच पनि चलिरहेको थियो। कतै प्रसाद वितरण, कतै भजनको रौनक थियो।
त्यसो त मन्दिर आएका श्रद्धालु भक्तजन मन्दिरमा पूजा गरिसकेपछि के भन्छन् त, सुनौ उनीहरूको भनाइ जस्ताको तस्तै।
2081 साल अहिले पहिलो साउन महिनाको पहिलो सोमबार परेको। हिन्दू संस्कार मेटिँदै जानाले अहिले सबै हिन्दू सबै दिदीबहिनीहरू, दाजुभाइहरू, बाआमा सबै धर्मप्रति आस्था राखेको हुनाले एकदमै केदारेश्वर मन्दिरमा अहिलेसम्म दिनको 2 बजिसक्यो, यत्तिकै 4 लाइन छ, हामी भित्र पस्नै सकिएको छैन। यस्तै गरी प्रगति धर्मपट्टि, हामी हिन्दू संस्कारपट्टि, हाम्रा बाआमा पाला पुस्ता गरिरहेको धर्मपट्टि सबैले ज्ञान प्राप्त गरून् भनेर म त्यही शुभकामना चाहन्छु।
के बालक, के युवा, के तनरी, के वृद्ध पूजा गर्नेको घुइँचो थियो। त्यसो त अहिलेका युवा पुस्ता के भन्छन्, सुनौ है त।
नमस्ते, म सोनिसा सापकोटा। म अहिले चाहिँ यत्रो वर्षपछि म नेपाल आएको 6.5 वर्षपछि, त्यही पनि मलाई एकदमै खुसी लाग्यो। अहिलेको हाम्रो यङ जेनेरेसनहरू कति धेरैजना हुनुहुँदो रहेछ। हाम्रो जुन कल्चर हो, भगवान्प्रतिको हाम्रो आस्था, सोमबार जुन व्रत बस्दै बस्दै आइराखेका छौँ, त्यो स्टिल अझै राम्रोसँग गइरहेको रहेछ। म के भन्न चाहन्छु भने अहिलेको हाम्रो यङ जेनेरेसनहरूलाई, जो हामीभन्दा अगाडिको हुनुहुन्छ, उहाँहरूले त व्रत बस्ने धर्महरूमा अझै जोड दिनुभएको छ। त्यसको साथसाथै यङ जेनेरेसनहरूलाई पनि हाम्रो संस्कृति र हाम्रो धर्म जोगाउनको लागि रिक्वेस्ट गर्न चाहन्छु। Thank you.
हो, अबको साउनका हरेक सोमबार केदारेश्वर मन्दिरमा बाक्लो भिड लाग्छ अनि श्रद्धालु भक्तजनहरू कास्की जिल्लाबाट मात्र नभएर विभिन्न जिल्लाहरूबाट पनि आउने गर्दछन्। भक्तजनको सहजताका लागि सेवा गर्नेको पनि कमी छैन। केदारेश्वर मन्दिरमा विभिन्न तवरले विभिन्न सङ्घ संस्थाबाट सेवा गर्न तल्लीन छन्। कोही भक्त भजनमा नाच्दै गाउँदै मस्त छन् त कोही भक्त बाजाको तालमा नाच्दै रम्दैछन्। हजुर, केदारेश्वर मन्दिर र पोखरा साउन महिनाभर शिव भक्त र शिवको गुणगान अनि शिवको आराधनामा केदारेश्वर महादेव मणि रम्नेछ, गुन्जायन हुनेछ, श्रद्धालु भक्तजनले भिडभाड हुनेछ। मेला महोत्सव जस्तै केदारेश्वर मन्दिर परिसर अहिले धुमधाममय छ। आउनुहोस्, साउन महिनाको सोमबार भगवान आशुतोष शिव शङ्कर महादेवको पूजा आराधनामा रमौँ, केदारेश्वर बोलबम जलयात्रामा सहभागी बनौँ, पुण्य आर्जन गरौँ, धार्मिक पर्यटनलाई पनि टेवा दिउँ। रेडियो सफलता 103.4 मेगाहर्ज पोखरा।